कहिले हो नि? भाषण गर्ने, भाषणले पेट भर्छ, भाषणले विदेशबाट जाने युवाहरूलाई रोक्न सक्छ, भाषणले रोगीलाई औषधि दिन्छ, भाषणले देशलाई उज्यालो बनाउँछ, बनाउन सक्दैन। त्यसकारणले हामीले यसतर्फ अत्यन्तै महत्त्वपूर्ण तरिकाले सोध्नुपर्छ भन्ने लाग्छ। भिजनरी नेताको नेतृत्वमा मुलुक भएको भए कुम्भ मेला 21औं शताब्दीमा 65 करोड मान्छे कुम्भ मेलामा भेला भए अरे। यति कुम्भ मेला बनाउने नेपालमा कति छन्? यति त्यो भिजनरी नेता भएको भए रिडीको शालिग्राम र त्यहाँको जललाई हामीले कुम्भ मेलामा रुरुको मुक्तिनाथको जल र शालिग्राम भन्यो भए खरबौँ पैसा नेपालमा आउँथ्यो। भाषण गरेको छ, जनतापट्टिको चिन्तन छैन, मुलुकपट्टिको चिन्तन छैन, आम्दानी कसरी बढ्छ ल त्यसलाई बाँडौँ भन्ने चिन्ता छैन। केवल आफ्ना आफ्ना मान्छेलाई बजेट बाँडेको छ, आफ्ना आफ्ना मान्छेलाई बजेट बाँडेको छ। कहाँ आवश्यकता हो बजेटको, कहाँ विकासको आवश्यकता हो, कहाँ आवश्यकता होइन, मतलब छैन। आज सरकारले करोडौँ लगानी गरेका सडकहरू, खानेपानीहरूमा बजेट काटेको छ। यस्ता मूर्खहरूलाई के भनेर कसले राज्यले सम्बोधन गर्ने र संसदहरूले सम्बोधन गर्ने? योभन्दा विडम्बना के हुन्छ? कहिले बोल्ने? देश डुबिसक्यो, रसिद साँतेर बोलेर हुन्छ कि? रसिद त मैले बनाएको, यो मुलुक र यहाँको जनता थिए, त्यसकारण मैले रसिद बनाएको, मैले पार्टी बनाएको। यो मुलुक र जनता रहेनन् भने के हुन्छ? कर्मचारी विधेयक ल्याउँदा झगडा गरेको छ। के सधैँ खानै पर्ने एउटाले? जाहेर सिद्धता दिन अर्को दिन नियुक्ति पाउन पर्ने, यो कुन देशमा छ? जसलाई कारवाही गर्नुपर्ने हो उसलाई अर्को नियुक्ति अबदेखि यो देशमा हुन सक्दैन, जेसुकै नेताले भन्नु। र म प्रमुख सचेतकज्यूहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले निर्देशन मात्रै दिने होइन, कर्तव्य पनि निभाउनुपर्छ। यो कुरा मैले सबै पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज हाम्रो काम भयो, आमाको नाममा विधेयक भयो, नागरिकता पाउने भयो, कति मान्छेहरूलाई अन्याय भएको थियो, कस्तो अवस्था थियो, आज ती पनि नेपाली बन्ने भए। नागरिकताविहीन त मुलुक बन्न सक्दैन, मान्छे हुन सक्दैन। यी राम्रा कुरा छन्। अब राम्रा काम गरौँ न, राम्रो सोच र चिन्तन गरौँ न। यो मुलुक बनाउन समय चाहिँ लाग्दैन, 5 वर्षभित्रमा यो मुलुक बन्न सक्छ। तसर्थ मैले साथीहरूलाई आग्रह गर्न थालेँ, सरकार मार्फत भन्न चाहेँ, हाम्रो रक्षा मन्त्रालय छ, यसलाई पनि प्रोडक्टिभ काममा कसरी लगाउने हो, हामीले सामान्य समयमा योजनाहरू कसरी सिद्धाउने हो। नेल्सन मण्डेलाले अस्ति नेल्सन मण्डेलाले भन्नुभयो, मुलुक बिगार्न केही गर्न पर्दैन, बम बारुद रकेट केही हान्न पर्दैन, त्यहाँको शिक्षा नीति बिगारिदिने हो भने त्यो मुलुक बिग्रिन्छ। मैले भनेको होइन, नेल्सन मण्डेलाले भनेको हो। आज हाम्रो अवस्था, हाम्रो शिक्षाको अवस्था के छ? हामी 28,000 हाम्रो पुर्खा बाउ आमाले चलाइदिएका स्कुलहरू खोलेका थिए, आज ती स्कुलहरू 15,000 माइनस हुँदैछन्, 13,000 बन्दैछन्। कसैले पनि सरकारी स्कुलमा पढ्न चाहन्न। यसलाई बनाउनु पर्दैन, यसलाई हामीले अगाडि बढाउनु पर्दैन, यो दायित्व हाम्रो होइन। म आग्रह गर्छु, हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई सम्पन्न बनाउन सक्छौँ। हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यहीँ राख्न सक्छौँ। हाम्रो प्राकृतिक स्रोत र साधनको प्रयोग त गरौँ। वन मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु, आज मुक्तिनाथ छ, हजारौँ लाखौँ मानिसहरू दिनमा आउँछन्। अन्नपूर्ण संरक्षण मञ्च भन्ने एउटा एनजिओले प्रत्येकबाट 1000 उठाउँछ। 4 नम्बरको मुख्यमन्त्रीले यो राज्यको कोषमा ल्याउँ भन्दा कसैले मान्दैन। ती व्यक्तिहरूलाई खान लाओ यो मुलुक त्यो राज्यको कोषमा ल्याउँदैन। मुक्तिनाथको हामीले चढाएको पैसा मात्रै प्रयोग गर्ने हो भने, त्यहाँ गएको टुरिस्टहरूलाई हामीले लिएको पैसा मात्रै प्रयोग गर्यो भने त्यो भेगको विकास हुन सक्छ। के हेरेको, के गरेको? तपाईँहरूले बजेट वितरण गर्नुहुन्छ, तपाईँले वितरण गर्ने पैसा सही ठाउँमा आएको छैन, सही ठाउँमा आवश्यक ठाउँमा छैन। छैन भने मेरो अर्थ मन्त्रालयबाट काटिएछ किन भन्नुहुन्छ?
माननीय सदस्य, निर्धारित समय सकिएको छ, यहाँले अब संक्षिप्तमा राख्नुहोला।
राजीनामा दिएर बस्नुहोस् न। मुलुक चलाउन कसैले रिक्स उठाउनुपर्छ, पद म छोड्नुपर्छ, तब मुलुक बन्छ। त्यसकारण समष्टिगत रूपमा हामी सबै नेपाली हौँ, हाम्रो समाज हाम्रो संस्कृति एउटै हो। त्यसपछि हामी देशलाई अगाडि बढाउन हाम्रा विभिन्न विचारहरू छन्, त्यसकारण पार्टीमा आबद्ध भएका हौँ। त्यो पार्टी बनाउन सही र योग्य मान्छे आवश्यकता छ। एउटा नेता बन्ने मान्छेले, एउटा देश चलाउने मान्छेले संसदमा अडियोमा आएर भन्नुपर्छ, मेरो मुलुकको समस्या यो हो, यो म यसरी समाधान गर्छु, मेरो मुलुकको सम्पत्ति यो, यो सम्पत्तिलाई जनतासित मैले यसरी जोड्छु, म 5 वर्षभित्रमा मुलुक सम्पन्न बनाउँछु। नभनिकन मुलुक बन्न सक्दैन। आज संसारमा विकासको प्रतिस्पर्धा छ, हाम्रो देशमा गरिबी कसरी बढाउने भन्ने प्रतिस्पर्धा छ। आज म हस्पिटल गएको थिएँ, टिचिङ हस्पिटल, टिचिङमा काममा गएको थिएँ। आज पढ्नुहुन्न डाक्टर, नर्स पढ्नुहुन्न भन्छौँ हामीहरूले। हेर्नुहोस् है, त्यहाँ जाँदाखेरि नेपालीले 42 लाखमा डाक्टर पढ्दो रहेछ, विदेशीले $78,000 तिर्नु रहेछ। अहिले भारतमा 55% निजीले गरेको छ, 45% सरकारले डाक्टर पढाउँछ। त्यहाँ 10 लाख युवाहरूले डाक्टर पढ्न चाहन्छन्। चाइनामा त्यस्तो स्थिति छ, चाइनामा 30,000 डाक्टरहरू युवाहरू बाहिरबाट गएर पढ्छन्। आज यो देशमा तिमी हस्पिटल गराऊ, तिमीले बच्चा पढाऊ, तर गरिबले पढ्ने ठाउँ अहिले 10% छ।
मान्य सदस्यहरूको समय सकिएको छ।
गरिबहरूलाई अझ 10% बनाएर 20% बाट बाहिरबाट विद्यार्थी लिएर आउँछौ भने तिमीले जति पैसा लिएर आऊ भन त यो देश बन्छ कि बन्दैन? सोचै छैन। जेमा पनि विरोध हो, राम्रा गर्ने मान्छे पनि चिन्ने होइन, नराम्रा गर्ने पनि चिन्ने होइन, मुलुक बन्छ? बन्न सक्दैन। यो मेरो आग्रह हो। अब त बनाऊ। यत्रो देश विदेश पढेको नेपालीहरू हुनुहुन्छ, यति राम्रो नम्बर ल्याएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाउनु भएन कि एकचोटि बोल्न पर्ने भयो यो मुलुकको निम्ति। मुलुकभन्दा ठुलो, हाम्रो समाजभन्दा ठुलो, जनताभन्दा ठुलो, संस्कृतिभन्दा ठुलो केही पनि होइन। हामी मानिस, हामी आउँछौँ जान्छौँ, तर यसलाई बिगार्ने अधिकार कसैलाई पनि छैन, किनभने यो निरन्तर रहिरहन्छ। सम्मानीय सभामुख महोदय, नेपालको भूबनोट जङ्गलसित, कृषिसित, स्वास्थ्यसित जोडिएको छ। हामी जलस्रोत पछिको सबैभन्दा ठुलो आम्दानी कहाँबाट हुन्छ त? हाम्रो भूगोलले दिन्छ। भूगोलले कसरी दिन्छ भन्दाखेरि हामीले हिमाली साइडमा हामीले भेडा, च्याङ्रा, चौरीहरू पाल्यौँ भने हामी 65 लाख जति भेडा, च्याङ्रा, चौरी पाल्न सक्छौँ। त्यसले के दिन्छ त मुलुकलाई भन्दा, त्यसले हामीलाई के दिन्छ त भन्दा भेडा, च्याङ्रा, चौरीले सबैभन्दा पहिले ऊन दिन्छ। त्यो ऊनले के दिन्छ? हामीलाई रोजगारी दिन्छ। अहिले म आइसियुमा थिएँ, मैले आदरणीय अर्थमन्त्रीजीलाई म आइसियुबाट फोन गरेँ, मेरो कुरा चल्ला कि भनेर। नेपालको भूबनोट अनुसार हिमाली भेगमा भेडा, च्याङ्रा, चौरी पालौँ, यसले चाहिँ नि हामीलाई ऊन दिन्छ, त्यो ऊनले कार्पेट दिन्छ, त्यो ऊनले चाहिँ नि पस्मिना बनाइदिन्छ। त्यसले गर्दा संसारको मान्छेहरू नेपालमा ऊन र कार्पेट र पस्मिना बनाउन आउँछन्। त्यसले नेपालमा डलर ल्याउँछ। यो अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा छ। दोस्रो, यसले के दिन्छ त भन्दा यसले छुर्पी दिन्छ। संसारमा मानिसको भन्दा महत्त्वपूर्ण स्थान अहिले डगहरूको हुँदैछ, पपीहरूको हुँदैछ। मान्छेले त्यसरी राखिरहेको छ। नेपालबाट छुर्पी जान्छ, त्यो नेपाली पैसामा आउँदैन, डलरमा आउँछ। त्यति मात्रै कहाँ हो र? यसबाट हामीलाई ऊन मात्र होइन, छुर्पी मात्र होइन, कार्पेट मात्र होइन, संसारमा हामीले फ्रोजन भएको मासु खान्छौँ, संसारमा मासुहरू लैजान्छ। आदि हामीले हिमाली भेगमा यसलाई प्रयोग गर्यो भने संसारको मानिसहरू, संसारको सञ्चारकर्मीहरू नेपालमा आउँछ र नेपालले सबैभन्दा धेरै मासु बेच्छ। त्यो मासु नेपाली पैसामा आउँदैन, डलरमा नेपालमा पैसा आउँछ। त्यति मात्रै होइन, त्यति मात्रै यसबाट बन्दैन। आज हामी खरबौँ लगानी गरेर, आदरणीय जनार्दन सरले पनि भर्खर भन्नु, नेपालको बजेटमा जहिले सुकै हाम्रोमा के हुन्छ भने युरिया मल कारखाना खोल्ने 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 भनेर लेखेको छ, भाषण गरेको छ। हाम्रो जस्तो देशलाई त्यो आवश्यकता पर्ने होइन। त्यो मल, त्यो च्याङ्रा भेडा चौरीले दिएको मल हाम्रा स्कुल जाने बच्चाहरूलाई वा मानिसहरूलाई तिमीले एक बोरा मल टिप, तिमीले 100 रुपियाँ प्राप्त गर्छौ भन्दाखेरि त्यो 100 रुपियाँ बच्चालाई स्कुल जाँदाखेरि निम्ति खर्च हुन्छ। त्यो मोल हाम्रो देशमा मात्र होइन, बाहिर जान्छ। आज 100 रुपियाँ तिरेर सङ्कलन गरेको मोल हजारौँ रुपियाँमा बाहिर जान्छ। अर्ग्यानिक मुलुक बन्न सक्छ। अर्ग्यानिक मुलुक भयो भने के हुन्छ? स्वास्थ्यको खर्च घट्छ। स्वास्थ्यको खर्च घट्दा निरोगी हुन्छ। के हामीले बिरामी भएर हस्पिटल खोज्ने हो, डाक्टर खोज्ने हो? हाम्रो देशको भूबनोट के छ? हामी निरोगी बन्न सक्छौँ। पाणिनी ऋषि यहीँ, श्रृङ्गे ऋषि यहीँ, जसले चाहिँ नि श्रृङ्गे ऋषिले र दशरथलाई सन्तान नहुँदा यहाँको जडीबुटी लगाएर दशरथलाई खुवाएर रानीहरूलाई खुवाएर राम लक्ष्मणहरू जन्माएको त्यस्तो भूमि छ। न हामीलाई केही इतिहासको ज्ञान बुझ्न खोज्छौँ, न हाम्रो सम्पत्तिको भेल्यु बुझ्न खोज्छौँ। हावामा उडिया तालमा को विज्ञ भनेको छ, त्यो विज्ञ हो कि कमिसन खान आएको हो कि, त्यसको आधारमा मुलुक बनाउन सकिँदैन। हामीसित सबैभन्दा दोस्रो आधार हो, त्यति मात्रै हो र चौरीहरू, भेडाहरू, च्याङ्राहरू पाल्नका निम्ति घाँस चाहिएन, घाँस चाहिएन। 6 महिना त्यहाँ खान्छ, 6 महिनाको घाँस पहाडबाट जान्छ। त्यो पैसा पहाडमा पनि त आयो नि, त्यो घाँस परालमा मधेसमा पनि त गयो नि। मुलुक सम्पन्न बन्न सक्छ। त्यसकारण हामीसित दृष्टिकोणै पुगेन, हामीसित चिन्तनै पुगेन। केवल आफू कसरी बन्ने, आफू कसरी रमाउने, साथीभाइहरू जे गरून्, देशका जनता जे गरून्, यिनी जहाँसुकै जाउन् र कर्मकाण्डी तरिकाले प्रतिबद्ध यस्तो छलफल गरेर मुलुक बन्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। ठाउँ पाउन पाएको बेला पनि हराउनु भएको छ कि यसमा समीक्षा गरौँ।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
मलाई समय दिएकोमा आभार, धन्यवाद।